नमस्कार अनि स्वागत छ द दिपेश शोमा। दिपेश शोमा आज हामी तपाईको आइफोनमा रहेको क्यामेराले कसरी राम्रो फोटो खिच्ने त्यसको बारेमा केही जान्न गइरहेका छौँ। र तपाईसँग यदि पुरानो आइफोन छ अथवा नयाँ आइफोन छ, त्यो जुनै आइफोन भए पनि त्यो क्यामेरामा म तपाईलाई पुरानो आइफोन 4, 4S र आइफोन 6 अर्थात् यो पुरानो आइफोनमा भएको पुरानो iOS 7 र यसमा अहिले iOS 8 छ र iOS 8 बाट राम्रो फोटो कसरी खिच्ने, यसको क्यामेरा एप कसरी चलाउने त्यो आज म सिकाउने छु। त सबैभन्दा पहिला आउनुहोस्, पुरानो आइफोन अर्थात् आइफोन 4 बाट हामी सुरु गरौँ। त आइफोन 4 मा भएको क्यामेराको एप कसरी चलाउने र यो आइफोनमा भएको क्यामेराको एपबाट राम्रोभन्दा राम्रो फोटो कसरी खिच्ने त्यो देखाउन लागिरहेको छु। र तपाईँलाई थाहा छ, थाहा छैन, यो तपाईँले अनलक गर्नुभन्दा पहिल्यै यहाँनिर तपाईँले बटन छ एउटा, यो बटन तपाईँले माथि सार्नुभयो भने तपाईँको क्यामेरा पनि खुल्ने गर्छ। फेरि तपाईँलाई लक गरेर देखाउँ। तपाईँलाई यदि तपाईँको फोन लक छ, तपाईँको अफ छ र अब तपाईँलाई चाहिँ तुरुन्त क्यामेराको चलाउन चाहनुभयो भने तपाईँलाई यो अनलक गरेर फेरि यहाँभित्र गएर क्यामेराको एप खोल्नुभन्दा पनि तपाईँले यहीँबाट अनलक गर्ने र अनलक गर्नुभन्दा पहिला यसलाई थिचेर माथितिर ठेल्नुभयो भने तपाईँको क्यामेराको एप आउँछ। त यो हो आइफोन 4 र आइफोन 4 मा भएको iOS 7 को क्यामेरा एप र यसमा के छ र यसपछिकोमा के छ त्यो म सबै भन्ने छु। सबभन्दा पहिला तपाईँलाई यो माथिको बारेमा देखाउनु मन लाग्यो मलाई। माथि यो एउटा तपाईँले फ्ल्यासको साइन देख्नुभयो, अटो अन र अफ। फ्ल्यास अटोमा राख्नुभयो भने यदि तपाईँको अँध्यारो छ र क्यामेराले फ्ल्यास हान्नुपर्छ भनेर सोच्यो भने यसले आफै अटोमेटिकली अन गर्छ र तपाईँले अनमा राख्नुभयो भने सधैँ फ्ल्यास अन हुन्छ र अफमा राख्नु भने कहिले पनि फ्ल्यास अफ हुँदैन। र यो प्रायः तपाईँले केही सक्नुहुन्छ भने फ्ल्यास अफ नै राख्नुहोस्, यसको फ्ल्यास राम्रो छैन, फ्ल्यास अफ राख्दाखेरि नै राम्रो हुन्छ। र त्यसपछि छ HDR। HDR भनेको हाई डाइनामिक रेन्ज। त हाई डाइनामिक रेन्ज कतिखेर प्रयोग गर्ने, यसको बारेमा एउटा ठुलो मैले एपिसोडै बनाएको छु, झन्डै आधा घन्टा लामो एपिसोड छ द दिपेश शोको। त यदि तपाईँलाई हाई डाइनामिक रेन्ज फोटोहरूको बारेमा जान्नु चाहनुहुन्छ भने दिपेश शोको पहिलाको एउटा एपिसोड हेर्नुहोस्। र HDR तपाईँले के हुन्छ भने HDR on गर्नु र HDR of गर्नुमा हाई डाइनामिक रेन्ज फोटोले के गर्छ भने यदि तपाईँ घरभित्र बसिरहनु भएको छ र घरभित्रको एउटा मान्छेलाई फोटो खिच्न चाहनुहुन्छ र त्यो मान्छे झ्यालको छेउमा छ र झ्याल बाहिर चाहिँ घाम लागिरहेछ र बाहिर फुलहरू पनि छ, यदि तपाईँले त्यो मान्छेलाई एक्सपोज गरेर फोटो खिच्नुभयो भने बाहिरको एकदमै बढी उज्यालो आउँछ र बाहिरको फुलहरूलाई अथवा बाहिर घाम लागेको ठाउँलाई राम्रोसँग एक्सपोज गर्नुभयो, ठिक्क एक्सपोज गर्नुभयो भने भित्रको मान्छे एकदम अँध्यारो आउँछ, किनकि त्यो दुईवटा एक्सपोजर, यो क्यामेराको रेन्ज भनौँ न, हाम्रो आँखाले जति देख्न सक्छ त्योभन्दा धेरै कम हुन्छ। त्यसैले धेरै त्यो डाइनामिक स्टप्सहरू र यो स्टपहरू कम भएकोले गर्दाखेरि चाहिँ त्यो धेरै कुराहरू चाहिँ नदेख्ने भएकोले HDR on गर्नुभयो भने चाहिँ त्यो दुइटै देख्न सकिन्छ, अर्थात् भित्रको पनि देख्छ बाहिरको पनि देख्छ। HDR on गर्दा के गर्छ भने यो एपले एकैचोटि दुई वा दुईभन्दा बढी एक्सपोजर लिन्छ, भित्रको लागि ठिक्क एक्सपोजर र बाहिरको लागि ठिक्क एक्सपोजर लिएर दुईवटा फोटोलाई मर्ज गरेर HDR फोटो बन्ने गर्छ। तर HDR तपाईँले त्यस्तो मा लिन चाहनुभयो भने तपाईँलाई कुनै एक ठाउँमा चाहिँ एकदम एउटा फोटोको फ्रेममा एक ठाउँमा एकदम अँध्यारो छ, एक ठाउँमा एकदम उज्यालो छ भने दुइटालाई बराबर गर्नको लागि HDR on गर्नुहोस्। तर नर्मली HDR लाई अफै गरेर राख्नुहोस्, किनकि तपाईँले साधारणतया फोटो खिच्दाखेरि HDR on गर्नुभयो भने कहिलेकाहीँ नराम्रो पनि आउने गर्छ, अलिकति अननेचुरल इफेक्ट्सहरू आउने गर्छ। र यो तपाईँको छेउको बटन, यो छेउको बटनले भने क्यामेराको अगाडि अथवा क्यामेरा पछाडिको यो मेन क्यामेरा चलाउने कि अगाडिको सेल्फी क्यामेरा भन्छ, अगाडिको सेल्फी क्यामेरा चलाउने त्यो गर्ने गर्छ। र त्यसपछि यहाँ छ सबभन्दा यता तपाईँले जानुभयो तल भने यो भिडियो खिच्छ, त भिडियोको खिच्ने बित्तिकै यहाँ कति सेकेन्डमा तपाईँको भिडियो भयो त्यो गर्छ। र भिडियो खिच्दाखेरि प्रायः मान्छेहरूले कहिलेकाहीँ यसरी खिच्छ, तर यसरी नखिच्नु होला, कृपया यसरी खिच्नु होला। भिडियो खिच्दाखेरि यसरी नै हेर्नु रमाइलो हुन्छ। यसरी तपाईँले ठाडोबाट खिच्नुभयो भने त्यति रमाइलो हुँदैन, दुईतिर यो छेउछेउको कालो स्क्रिन पनि आउँछ, राम्रो पनि हुँदैन। र भिडियो खिच्दाखेरि चाहिँ तपाईँले यसरी खिच्नुभयो भने चाहिँ तपाईँले कम्प्युटरमा हेर्नु भएको छ, फोनमा हेर्नु भएको छ, केमा हेर्नु भएको छ, पुरा स्क्रिन जस्तै आउँछ। र कृपया त्यसरी हेर्नुहोला। भिडियो खिच्नलाई केही छैन, तपाईँले फोकस गरेर खिच्नुभयो हुन्छ। र त्यसपछि तपाईँको फोटो, त फोटो खिच्नको लागि भने फोटोमा जानुहोस् र फोटो खिच्नको लागि तपाईँले फोटो खिच्न सक्नुहुन्छ। र अर्को स्क्वायर, अर्थात् इन्स्टाग्रामदेखि लिएर तपाईँको तुरुन्त सेयर गर्ने साइटहरूमा कहिलेकाहीँ स्क्वायर फोटोहरू चाहिन्छ, स्क्वायर फोटोहरू खिच्न सक्नुहुन्छ तपाईँले स्क्वायर गरेर। र तपाईँले भिडियो हेर्न अथवा फोटो हेर्नको लागि चाहिँ तपाईँले क्यामेराको रोलमा गएर फोटो अथवा भिडियो हेर्न सक्नुहुन्छ। र फोटो भिडियो हेर्दाखेरि तपाईँले एडिट पनि गर्न मिल्छ। त्यो एडिटको बारेमा भने क्या यसमा कसरी एडिट गर्ने, तपाईँको फोनमा तपाईँको फोटो कसरी एडिट गर्ने, त्यसको लागि म एउटा छुट्टै एपिसोड बनाउँछु। त अब भने मेन फोटो कसरी खिच्ने, राम्रो खिच्ने, तपाईँको भिडियोमा हुन्छ अथवा फोटोमा हुन्छ अथवा स्क्वायरमा, जहाँ तपाईँ जुनै स्क्रिनमा भए पनि तपाईँले एउटा के याद गर्नुहोस् भने, जस्तै लेट्स चाहिँ हामीले यो गाडीको फोटो खिच्न लागेको छौँ। यो मेरो छोराको गाडी हो। यो फोटो तपाईँले देखिरहनु भएको छ गाडीको फोटो भने सबभन्दा पहिला तपाईँले क्लिक गर्नुहोस्। यसरी क्लिक गर्नुभयो भने, तपाईँले छुनुभयो भने तपाईँले जहाँ छुनुभयो त्यो चाहिँ फोकसमा हुन्छ। तपाईँले यत्तिकै फोटो खिच्नुभयो, यत्तिकै देखाएर तपाईँले कहीँ फोटो खिच्नुभयो भने त्यो फोकसमा हुँदैन। र तपाईँले जेको फोटो खिच्न लाग्नुभएको त्यसलाई चाहिँ यसरी छुनु भयो भने चाहिँ राम्रो हुन्छ। र छुँदाखेरि के के हुन्छ त्यो पनि तपाईँलाई भनिहालौँ। एउटा कालो चिज यहाँ हालौँ, तपाईँले यहाँ देख्नु भइरहेछ, एउटा कालो छ एउटा सेतो छ। यो छुँदाखेरि दुईवटा चिज हुन्छ। अलिकति तपाईँलाई देख्ने गरिहालौँ, तपाईँले देखिरहनु भएको छ त्यो कालो। मैले यो सबै तपाईँतिर हेर्नुहोस्, यो कालोलाई मैले हरियोलाई छुएँ भने अहिले यसले हरियोलाई फोकस गर्यो यो गाडीलाई, र मैले कालोलाई छुएँ भने कालोलाई फोकस गर्यो। यो सेतोलाई छुएँ भने यसले के गर्छ भने तपाईँले छुँदाखेरि फोकस मात्र नगरेर यसले लाइट एक्सपोजर पनि मिलाउँछ। अर्थात् तपाईँले यहाँ कालोलाई छुँदाखेरि के गर्छ भने यो सबै यो सेतो हेर्नुहोस्, यो एकदमै सेतो छ। अहिले मैले यो सेतोलाई छुएँ, यो सेतो चाहिँ अलिकति अँध्यारो भएर गयो, सबै फोटो अँध्यारो भयो। त के हुन्छ भने मैले कालोलाई छुँदाखेरि यसले के सोध्छ भने यो सबै फोटो कालो रहेछ, यो सबै कालो छ, त्यसैले मैले लाइट बढाउनुपर्छ भने यसले लाइट बढायो। र मैले सेतोलाई छुँदा के गर्यो भने यो सबै फोटो चाहिँ एकदमै उज्यालो छ, यसले मलाई लाइट घटाउनुपर्छ मैले लाइट भनेर यसले क्यामेराले अटोमेटिकली लाइट घटायो। तपाईँले यहाँ देखिरहनु भएको छ, मैले कालोलाई छोएँ भने एकदमै सेतो भयो, एकदम उज्यालो भयो। मैले एकैछिन म फोटो एउटा खिचेर तपाईँलाई देखाउँछु। ल, मैले कालोलाई छोएँ, एकदमै सेतो भयो, हामी एउटा फोटो खिचौँ। त्यस्तै अब मैले हरियोलाई अथवा सेतोलाई छोएँ, सेतोलाई छुँदाखेरि फेरि एउटा फोटो खिचेँ। अब तपाईँले फोटो हेर्नुभयो भने यो फोटो चाहिँ मैले भर्खरै सेतोलाई छोएको, सेतोलाई छुँदाखेरि यसले के सोच्यो भने क्यामेराले यो सबै फोटो चाहिँ एकदमै सेतो छ भनेर यसले लाइट कम गर्यो। र त्यसै मैले कालोलाई छुँदाखेरि चाहिँ यो फोटो सबै चाहिँ एकदमै कालो छ, मैले उज्यालो गर्नुपर्छ भनेर यसले उज्यालो पर्यो। त्यसैले तपाईँले फोटो खिच्दाखेरि यदि मान्छेको फोटो खिच्नु चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस् भने मान्छेको अनुहारमा थिच्नुहोस् ताकि त्यो अनुहार चाहिँ राम्रोसँग एक्सपोज होस्। त म तपाईँलाई फोटो देखाउँदै थिएँ, त यो फोटो तपाईँले हेर्नुभयो। र अब त्यस्तै अर्को तपाईँलाई भनिहाल्नु, यो आइफोनको क्यामेराको एपमा यदि तपाईँले फोटो खिच्नु छ, तपाईँलाई यसको फोटो खिच्नु छ, तपाईँले थिच्नुभयो र तपाईँले फोटो खिचिसकेपछि चाहिँ तपाईँलाई यसलाई चाहिँ अलिकति साइडमा राख्नु पऱ्यो अथवा यसलाई मुभ गर्नु पऱ्यो क्यामेरालाई तपाईँको उसलाई होइन भने चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भने तपाईँले के के थिचिरहनु भयो भने यसले यहाँ एई र एएफ लक भनेर देखाउँछ। भनेको अटो एक्सपोजर पनि लक भयो र अटो फोकस पनि लक भयो। अब तपाईँले क्यामेरा हल्लाउनु भयो, अलिकति मुभ गर्नुभयो भने फोकस पनि त्यही रहन्छ र एक्सपोजर पनि त्यही रहन्छ। तपाईँले देखिरहनु भएको छ, फोकस पनि यहीँ भयो र एक्सपोजर पनि यहीँ भयो। तर यो लक भएन, तपाईँले लक गर्नुभएको छैन, जस्तो अहिले लक छैन भने तपाईँले चेन्ज गर्दाखेरि सबै चेन्ज हुनसक्छ। तपाईँले अब छुँदाखेरि यता छुनुभयो, यता छुनुभयो, कता छुनुभयो भने एक्सपोजर चेन्ज हुन्छ। र यो त तपाईँको क्यामेराको एप भयो। यो भने iOS 7 मैले तपाईँलाई देखाएँ। अब भने हामी iOS 8मा अहिलेको लेटेस्ट एप्पलको iOS 8मा के छ त्यो हेर्न गइरहेका छौँ। र यो क्यामेरा चाहिँ योभन्दा तपाईँको पुरानोभन्दा निकै नै एडभान्स छ। र यसमा चाहिँ मेगापिक्सल त धेरै छैन, तर मेगापिक्सल धेरै नभए पनि यो निकै नै एडभान्स छ। सबभन्दा पहिला यसमा टाइम ल्याप्स फोटो छ, र त्यसपछि स्लो मोसन छ, भिडियो पनि स्लो मोसन गर्न सक्नुहुन्छ। र त्यसपछि भिडियो भइहाल्यो, फोटो छ र स्क्वायर र प्यानोरामा पनि छ यसमा। र अब भने म तपाईँलाई यो के देखाउन लागिरहेको छु भने फोटोमा अहिलेको भन्दा अघि मैले भनिहालेँ एक्सपोजर तपाईँले थिचिरहनु भयो भने तपाईँले लक हुन्छ, तर लकको साथसाथै यसमा अर्को थोक पनि छ, त्यो पनि म देखाउँछु। त्योभन्दा पहिला यहाँ माथि हेर्नुहोस्, माथिको यो चारवटा छ, अघि यसमा तिनवटा थियो त्यसमा, र यसमा भने चारवटा छ। HDR auto on र अफ छ, तपाईँले HDR अफै राख्नुभयो पनि हुन्छ। र अघि के त्यसमा अन र अफ मात्रै थियो, अहिले चाहिँ अटो पनि छ। त्यसपछि यसमा टाइमर छ, अघिकोमा टाइमर थिएन। अर्थात् तपाईँले टाइमर चाहिँ तपाईँले ग्रुपमा फोटो खिच्नु चाहनुहुन्छ भने चाहिँ तपाईँले 3 सेकेन्ड र 10 सेकेन्ड राख्नु मिल्छ। 3 सेकेन्ड टाइमर राखेर तपाईँले फोटो खिच्नुभयो भने यसले 3 सेकेन्डपछि फोटो खिच्छ। र फोटो खिच्दाखेरि के गर्छ यसले, म तपाईँलाई देखाइहाल्छु। फोटो खिच्दाखेरि एउटा मात्र नभइकन यसले धेरैवटा फोटो खिच्छ र त्यसरी फोटो खिच्दाखेरि चाहिँ तपाईँको क्यामेरा कहाँ गयो, क्यामेरा। सो तपाईँले 3 सेकेन्डमा राखेर फोटो खिच्नुभयो भने फोटो खिच्छ। र अर्को एउटा कुरा यसको राम्रो के छ भने तपाईँले धेरैवटा फोटो खिच्नु पऱ्यो भने तपाईँले यहाँ थिचिरहनु भयो भने यसले धेरैवटा फोटो खिच्छ। जस्तै यसमा तपाईँले हेर्नुभयो भने फोटो धेरै फोटो यसले थिचिरहनु भयो भने फोटो पनि खिचिरहन्छ। तपाईँले हेर्नुभयो भने यहाँ तल आइरहेको हुन्छ, यहाँ तल। र यो टाइमर भयो तपाईँको, यो क्यामेरा अगाडिको र पछाडिको चेन्ज गर्ने भयो। र फोटोकै एपमा हामी हेरौँ, यहाँ हामीले यसरी एक्सपोजर लक गऱ्यौँ, कालोमा राख्दाखेरि के भयो र सेतोमा राख्दाखेरि अँध्यारो भयो। तर यसमा अहिलेको राम्रो के छ, कालोमा राख्दाखेरि हामीले अहिले यहाँ कालोमा थिच्यौँ, कालोमा थिचेर यसले एकदम उज्यालो बनायो। तर मलाई यहाँ एउटा यसको साइडमा एउटा घाम जस्तो आउँछ, त्यो घामलाई तपाईँले तल तान्नुभयो भने फोटो अँध्यारो हुन्छ, तपाईँले एक्सपोजर कन्ट्रोल गर्नु मिल्छ। र घामलाई तपाईँले माथि लानुभयो, जस्तै मैले यसलाई छुएँ, घामलाई माथि लगेँ मैले भने फोटो एकदमै उज्यालो भयो। जस्तै मैले यहाँ सेतोमा छुएँ, फोटो एकदम अँध्यारो भयो, तर मलाई अलिकति उज्यालो बनाउनु मन लाग्यो भन्दा भने अलिकति मैले घामलाई माथि लगेँ भने उज्यालो हुन्छ। त्यसरी यो फोटो खिच्दाखेरि तपाईँले जहिले पनि याद गर्नुहोस् तल लाने कि माथि लाने। र अघिको जस्तो यसमा पनि एक्सपोजर लक पनि छ, जस्तो यहाँ थिचिरहनु भयो भने अटो एक्सपोजर र अटो फोकस लक हुन्छ। र अटो फोटो लक भइसकेपछि तपाईँले यसलाई अझ पनि उज्यालो बनाउने कि अँध्यारो बनाउने, एकदमै अँध्यारो पनि बनाउनु मिल्छ। जस्तै एकदमै अँध्यारो भयो त्यही फोटो। यो चाहिँ तपाईँको iOS 8 मा छ। यो चाहिँ तपाईँले याद गर्नुभयो भने फोटो खिच्दाखेरि अँध्यारो छ कि उज्यालो छ, तपाईँले एकचोटि थिच्नुभयो भने फोकस गर्छ, तपाईँले जहाँ थिच्नुभयो त्यही अनुसार एक्सपोजर गर्छ त्यसले। सेतोमा थिच्यो भने अलिक अँध्यारो बनाउँछ, कालोमा थिच्यो भने उज्यालो बनाउँछ। तपाईँको त्यो हेरेर तपाईँको भर्सक मान्छे छ भने अनुहारमा फोकस गर्नुहोला। र अब पनि हामी एकैछिन यो क्यामेरा एप्सको यो टाइम ल्याप्स खिच्न चाहन्छौँ। तपाईँले टाइम ल्याप्सको भिडियो मेरो अरू हेर्नुभए पनि हुन्छ र टाइम ल्याप्सको भिडियो हेर्दाखेरि तपाईँलाई कसरी टाइम ल्याप्स खिच्ने त्यसको बारेमा मैले भनेको छु। तर यसमा पनि तपाईँले यो स्ट्यान्डमा राखेर तपाईँले खिच्नुभयो भने, टाइम ल्याप्स खिच्नुभयो भने टाइम ल्याप्सले के गर्छ भने यो यसले चाहिँ सर्टेन सेकेन्ड्स पछि फोटो खिचिरहन्छ र बादलहरू छिटो मुभ गराउनको लागि अथवा घरमा राति साँझ परेको बत्तीहरू झलल बलेको गर्नुको लागि, टाइमलाई ल्याप्स गर्नुको लागि टाइम ल्याप्स काम लाग्ने गर्छ। र त्यसपछि स्लो मोसन, स्लो मोसनको पनि यसको दुईवटा स्लो मोसन छ, एउटा चाहिँ 240 फ्रेम पर सेकेन्ड, एउटा चाहिँ 120। त्यो 240 फ्रेम पर सेकेन्ड भनेको तपाईँको यसले नर्मल्ली तपाईँले भिडियोमा राखेर तपाईँले यहाँ खिच्नुभयो भने 30 फ्रेम्स पर सेकेन्ड, अर्थात् एक सेकेन्डमा 30वटा फोटो खिच्छ र त्यसलाई भिडियो बनाउँछ। र तपाईँले यो स्लो मोसनमा चाहिँ तपाईँले गर्नुभयो भने 240वटा फोटो खिच्छ त्यसले एक सेकेन्डमा, भनेको झन्डै त्यो अहिलेको त्यो हाम्रो भिडियो भन्दाखेरि 8 गुणा बढी यसले फोटो खिच्छ र तपाईँको स्पिड चाहिँ 8 गुणा कम हुन्छ। जस्तै हामी एउटा गाडीको यो स्पिड एउटा स्लो मोसनमा 240 फ्रेममा हेरौँ, यो गाडीलाई फोकस गरेर गाडीलाई फोकस गरौँ र मैले स्लो मोसन खिचिरहेको छु। मैले गाडी तपाईँलाई देख्नुभयो, मैले गाडी उता पठाएँ, त्यो मैले बिस्तारै गाडी गएको थियो। र अब हामीले यो गाडीको स्पिड हेऱ्यौँ भने यसमा यहाँ साँच्चै यहाँ ट्रिम गर्नु पनि मिल्छ, तपाईँले कहाँनिरबाट सुरु गर्ने, यहाँबाट हामी सुरु गरौँ होला। तपाईँले यसलाई म भिडियो हेर्नुहोस्, के भयो फेरि, एकपल्ट फेरि खिची हेरौँ स्लो मोसन, तपाईँले देखिरहनु भएको छ होला। एकैछिन मैले खिचिरहेको छु, स्टप गरेर स्लो मोसन गऱ्यो भने त्यसको 240 गऱ्यो भने तपाईँको 8 गुणा कम हुन्छ भने तपाईँले के गरी 120 पनि त्यसमा छ, 120 गर्नुभयो भने बिस्तारो गयो। यो तपाईँले स्पिड देखिरहनु भएको छ। सो स्लो मोसनले तपाईँको स्लो हुन्छ। 240 गर्नुभयो भने 8 गुणा कम हुन्छ भने तपाईँले के गरी यसलाई 120 गर्नुभयो भने चाहिँ 4 गुणा मात्रै कम हुन्छ स्पिड। र त्यस्तै भिडियो को त नर्मल भइहाल्यो, भिडियो खिच्दा कृपया यसरी खिच्नु होला। र फोटो पनि अघि मैले भनिहालेँ तपाईँले कसरी खिच्ने भनेर। मैले एक्सपोजरको यो थिच्ने र थिचिसकेपछि लक हुन्छ। एक्सपोजर कहाँ थिच्ने भने तपाईँले सेतोमा थिच्नुभयो कि कालोमा खिच्नुभयो, कहाँ थिच्नुभयो एक्सपोजर लक हुन्छ। र यहाँ यो iOS 8मा चाहिँ यदि तपाईँले यो घामलाई तल तान्नुभयो भने अँध्यारो हुन्छ, माथि गयो भने माथि उज्यालो हुन्छ। यो तपाईँले भइहाल्यो, यो स्क्वायर फोटो खिच्ने भइहाल्यो। र यसमा अर्को एउटा के छ भने यो तपाईँले फोटो खिच्दा खिच्दै तपाईँले के गरी तपाईँलाई चाहिँ अर्को कलरमा बनाउनु मन लाग्यो भने तपाईँलाई यसको इफेक्ट्सहरू पनि यहाँ तुरुन्त नै दिन्छ। तपाईँलाई ब्ल्याक एन्ड व्हाइट फोटो खिच्नु मन लाग्यो कि के गर्नु मन लाग्यो तपाईँलाई तुरुन्त इफेक्ट दिन्छ र इफेक्ट्सहरू पछि हाल्नु भए पनि हुन्छ। म कुनै अब एक दुईवटा एपिसोड पछि मोबाइल फोनमा कसरी एडिट गर्ने योभन्दा अरू राम्रो सफ्टवेयर्सहरू छ, एप्सहरू छ, त्यो गर्छु स्क्वायरबाट। र लास्टमा यो प्यानोरामा भनेको तपाईँले यसबाट फोटो खिच्नुभयो भने तपाईँले लामो 360 डिग्री फोटो वा भनौँ हिमालको फोटो खिच्नुभयो अथवा एकदम कुनै तपाईँले पुरा सहरको फोटो खिच्न चाहनुभयो भने प्यानोरामा खिच्नुभयो भने निकै नै ठुलो, यो सबै तपाईँले नर्मल साइजमा खिच्नुभयो भने झन्डै 48 मेगापिक्सलको फोटो यो क्यामेराबाट बन्ने गर्छ। त यो भयो आइफोनबाट तपाईँले कसरी राम्रो फोटो खिच्ने। र यदि तपाईँ फोटो खिच्दाखेरि एउटा के याद गर्नुहोस् भने बेसिक तपाईँको जुन फोटोको नियमहरू छ त्यो नियमहरू, कम्पोजिसनको नियमहरू चाहिँ जुनै पनि फोटोमा लाग्छ। र यदि तपाईँलाई त्यो नियमहरू थाहा पाउनु मन लागेको छ, कसरी खिच्ने, कम्पोजिसन कसो गर्ने भनेर तपाईँलाई थाहा पाउनु मन छ भने चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि दिपेश सोको पहिलो एपिसोड हेर्नुहोस् र पहिलो एपिसोडमा मैले कम्पोजिसनको नियमहरूको बारेमा भनेको छु। र त्यसपछि तपाईँको अरू एपिसोड पनि तपाईँले हेर्नु मन लाग्यो भने अरू एपिसोड पनि हेर्न मिल्छ। र कहिले पनि फोटो खिच्दाखेरि पछाडि धेरै उज्यालो छ भने, सेल्फी खिच्दाखेरि पछाडि धेरै उज्यालो छ भने अगाडि तपाईँ बसेर फोटो खिच्नुभयो भने तपाईँलाई फोटो राम्रो आउँदैन। जहिले पनि उज्यालोतिर फर्केर तपाईँले आफ्नो फेस उज्यालोतिर राखेर अथवा जसको फोटो खिच्ने त्यसको उसलाई चाहिँ उज्यालोतिर राखेर फोटो खिच्नुभयो भने फोटो राम्रो आउँछ। र अब भने बिदा माग्ने बेला भइसकेको छ। अर्को एपिसोडमा फेरि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार।